मैले यो हस् धन्यवाद। यस कार्यक्रमलाई चाहिँ अध्यक्षता ग्रहण गरिरहनु भएको अध्यक्षज्यू, त्यस पछाडि यस धरान उपमहानगरपालिकामा कार्यपालिकाको सदस्यको भूमिकामा रहनुहुने सदस्यज्यूहरू, अन्य हाम्रो यो आजको लोकसेवा तयारी कक्षाको लागि सहजकर्ताको रूपमा चाहिँ भूमिका निभाउनुहुने हाम्रा गुरुवर्ग, यस कार्यक्रमलाई चाहिँ आयोजना गर्नुहुने आयोजक नै भन्नुपर्ला, मैले यहाँनिर सबै यतातिर भित्तातिर हेरेर भनिनँ, र हाम्रो नगरपालिकाको योसँग सम्बन्धित महाशाखा प्रमुख र लगायत शाखामा काम गर्ने सम्पूर्ण कर्मचारीहरू र यो हलमा उपस्थित तथा यो लोकसेवा पूर्व तयारी कक्षा होला होइन, यसको नाम पूर्व तयारी कक्षामा सहभागी हुनुहुने हाम्रा भाइ बहिनीहरूमा सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। र सम्बोधनमा छुटेकोहरूलाई उहाँहरूलाई सँग म क्षमा माग्दै, यदि छुटेको छ भने मलाई क्षमा दिनुहोला। विषय चाहिँ यो लोकसेवाको पूर्व तयारी को एउटा चाहिँ नि प्र्याक्टिकल, कसरी लोकसेवा तयारी गर्ने, लोकसेवामा के के हुन्छन्, प्रश्नहरू के के हुन्छन् भन्ने खालको विषय नै तपाईँहरूले 40 दिनसम्म चाहिँ नि एक्सर्साइज गर्नुभयो होला। अब तपाईँहरूले दुईटा जो तपाईँहरूले पहिला चाहिँ एसएलसी तपाईँहरूलाई थाहा छैन होला, एसई गर्नुभयो, हाम्रो पालामा एसएलसी हो। एसएलसी पास गरिसकेपछि जागिर भनेको गाउँमा देखिने भनेको एउटा टिचिङ थियो, अर्को चाहिँ नि अयकर डाक्टर, त्यस पछाडि कृषिमा काम गर्ने जेटिए सर, हामीले देखेको त्यति नै हो, नभएदेखि प्रहरी साथीहरू। यसरी खरदार सुब्बा अधिकृत हामीले देखेका थिएनौँ, बुझेका पनि थिएनौँ। म चाहिँ तपाईँहरू धरानमा जन्मिनुभयो, ठुलो हुनुभयो, हुर्किनुभयो, हामी गाउँमा हुर्केको मान्छे। अब लोकसेवाको तयारी कसरी कन्सेप्टमा आयो भने मैले पनि घरमा बसेर चाहिँ केही हुँदैन है, अलिकति सुन्नु होला है, यो भूमिका तपाईँहरूलाई पनि यो तयारीको एउटा क्लासै हो। यो घरमा मात्रै बसेर हुँदैन ल, अब बुवा आमाले चाहिँ खाना लाउन दिएर सधैँभरि चाहिँ बुवा आमाको खाएर हुँदैन होला, मैले पनि केही गर्नुपर्छ भनेर मैले घर छोडेर करिब करिब आफन्तकोमा बसेर पढ्न, माथिल्लो चाहिँ नि क्लासहरू पढ्नको लागि पनि म झोला बोकेर हिँडेँ। त्यो बेला घरबाट हिँड्दाखेरि चप्पल लाएर हिँडेँ, फर्किँदाखेरि कहिलेकाहीँ चप्पल फाट्थ्यो, म बिचमा चेन्ज गर्नु पनि सक्दिनँ थिएँ। यो भनाइको मतलब यो के हो भने त्याग। अब तपाईँहरू अहिले लोकसेवा तयारी गरिरहनु भएको छ, मलाई लाग्छ तपाईँहरू यति धेरै खुसीको अनुहार तपाईँहरूसँग म देखिरहेको छु। यो स्कुल पढ्ने र क्याम्पस पढेर तोकिएको अङ्क जस्तै 35, 45, 32 के के छ ल्याएर पास हुने होइन। यहाँहरूले तपाईँहरूले यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी छ। यो चाहिँ तपाईँको यति मध्येमा हामी सबैजना लोकसेवा तयारी गरेका हामी पढ्छौँ, खोलिदिन्छ एकजना दुईजना दरबन्दी सङ्ख्या, तपाईँको त्यो पास मार्कले काम देला? दिँदैन। पास मार्कले त काम दिएन। 100मा 100 अथवा 99.9% एकजना पास होला, ल्याउनेले पास गर्छ, 99% ल्याउनेले पास गर्ला, अथवा 99.5 ल्याउनेले पास गर्ला, अरू 80% 90% ल्याउनेले पनि फेल, त्यसमा चाहिँ उहाँहरू लोकसेवामा चाहिँ छनौट हुनुहुन्न। पास र फेलको कुरा आउँदैन, छनौट हुनुहुन्न। यसलाई लोकसेवाको भाषामा त्यो भनिन्छ। अब पढ्ने कुरा, लोकसेवा पढ्दाखेरि तपाईँहरूले अथवा तपाईँहरूलाई जागिर खान्छु, म देशको सेवा गर्छु अथवा कुनै सङ्घ संस्थामा काम गर्छु अथवा म यसमा चाहिँ जागिर खान्छु भन्ने सोच लाग्यो भने तपाईँहरूले दुईवटा त्याग्नुपर्छ। त्याग भन्ने कुरा चाहिँ तपाईँहरूसँग हुनुपर्छ, हामीसँग हुनुपर्छ। त्याग के हो त भन्दाखेरि तपाईँले घर परिवारको माहौल कस्तो छ, एउटा वातावरण कस्तो छ, तपाईँले पढ्ने वातावरण कतिको छ, छिमेकीले अथवा छिमेकीको त्यो एउटा के भन्छ ध्वनि प्रदूषणले कतिको तपाईँहरूलाई चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ, र घर परिवारमा एउटा चाहिँ संवादको कुरा हुन्छ नि, कहिलेकाहीँ छोरा ढिलो आउने अनि कसैले गाली गर्ने, कहिलेकाहीँ अब केटाकेटीले ढिलो आउने अथवा अन्त जाने, अनि त्यसैको विषयमा एउटा डिस्कसन भइरहन्छ नि। त्यो अवस्थामा अलिकति मनमा प्रेसर परिरहन्छ र पढाइको विषय चाहिँ अन्त डाइभर्सन हुनसक्छ। त्यस कारणले अर्को कुरा अहिले सबभन्दा गाह्रो नेट अथवा मोबाइल, स्मार्टफोन तपाईँ हामीले युज गर्न जान्यौँ भने सम्पूर्ण कुरा त्यही मोबाइलभित्र छ। तपाईँले किताब पनि पढ्नु पर्दैन। तपाईँले त लोकसेवामा त कुनै कुनै विषयहरू त लेख्नुपर्ने हुन्छ, जानकारी लिनुपर्ने छ, आज कुन ठाउँमा के घटना पर्यो भन्ने कुरो सम्पूर्ण त्यहीँ हुन्छ। लोकसेवामा पनि सोध्ने त्यही हो, लेख्नुपर्ने विषय तिनै हुन्, सामाजिक विषय हुन्। अब कुनै पनि क्लास हुँदैन यो स्कुलको जस्तो यो यो क्षेत्रबाट आउँछ भनेर चाहिँ त्यहाँ तोकिएको हुँदैन। सामान्यतः लोकसेवामा यो लेभललाई यो यो सोधिन्छ, यो लेभलको लागि यो क्राइटेरिया हुन्छ भन्ने कुरो क्राइटेरिया त हुन्छ, तर कहाँबाट सोध्छ सोध्नै पर्छ भन्ने पनि छैन। नयाँ नयाँ कुरा पनि सोधिन्छ त्यहाँभित्रबाट। त्यसले गर्दाखेरि त्याग, तपाईँ त्याग कति गर्न सक्नुहुन्छ, तपाईँ घर परिवारको चाहिँ नि उसँग संवाद गर्न सक्नु, के अरे कतिको इन्भल्भ हुन सक्नुहुन्छ र सेपरेटमा कति बस्न सक्नुहुन्छ। तपाईँहरूले सम्पूर्ण साथीहरूलाई ब्लक गरेर एउटा ग्रुप अथवा फेसबुक छ नि अहिले, च्याट, युट्युब, टिकटक, त्यसले साह्रै डिस्टर्ब गर्छ तपाईँहरूलाई, हामीलाई पनि गर्छ। त्यो आफ्नो एउटा लक्ष्यमा जान दिँदैन, हेर्दा रमाइलो हुन्छ। तपाईँ रमाइलोतिर लाग्नुभयो भने लोकसेवा त्याग दिनुहोस्, त्याग हो है, त्याग्ने त एउटा त पर्छ। तपाईँ लोकसेवा पास पनि गर्ने अनि त्यसलाई पनि नत्याग्ने, अनि उता टिकटक, फेसबुक, के अरे वाट्सएपहरू के के पनि चलाउनु भयो भने लोकसेवा त्यागिन्छ। लेखेर राख्नुहोस्, तपाईँले रमाइलोमा लाग्नुभयो भने लोकसेवा त्याग्नुहोस् अथवा त्यागिन्छ भनौँ न। तपाईँले त्याग्नै पर्दैन, अटोमेटिक त्यागिन्छ। अर्को साथीले लिन्छ 99% 9% ल्याइदिन्छ, तपाईँको 45% 50%ले केही पनि हुँदैन। अहिले भर्खर भर्खर हिजो अस्ति म भौतिक पूर्वाधार मन्त्रालयमा काम गर्दाखेरि एकजना कानुन अधिकृत साथी भर्खर आउनु भएको थियो, तपाईँहरूकै उमेरमा 26-27 वर्षको। तपाईँले कसरी पढ्नुभयो भन्दाखेरि, सर मैले भात खान छोडिदिएँ चामलको। के खानुभयो त? सब्जी तरकारी। भात खाएपछि अलि निन्द्रा लाग्छ। सब यो नहाँस्नु होला, तपाईँ नुनको मात्रा र चामलको मात्रा बढी कार्बोहाइड्रेट खानुभयो भने तपाईँलाई आलस्य पनि बढी लाग्छ। तपाईँहरू बेलुका खाना खानुभयो भने तपाईँलाई धेरै निन्द्रा लाग्छ। बेलुका खाना नखानुहोस्, सब्जी फलफुल खानुहोस् र नुनको मात्रा कम खानुहोस्, निन्द्रा कम लाग्छ। यो कुरा तपाईँलाई टिप्स हो है। फेरि तपाईँहरूले कसैले भन्छ भन्दैन, तर मलाई त्यो भाइले के भन्नुभयो भने, हामी यसो घुम्दै जाँदाखेरि फिल्डमा कसरी पास गर्नुभयो भन्दा, सर मैले 2 वर्ष तरकारी मात्रै खाएँ, अझै पनि भात होटलमा खाने, भात चाहिँ लानु, मलाई तरकारी मात्रै ल्याउनु भनेर खाने बानी नै भएको थिएन अझैसम्म। उहाँको नामै भन्नुहुन्छ भने तपाईँको किशोर खड्का हो, अहिले पनि भौतिक मन्त्रालयमा चाहिँ पूर्वाधार मन्त्रालयमा चाहिँ कानुन अधिकृतको रूपमा हुनुहुन्छ। फेरि अर्को उहाँले त्योभन्दा माथिल्लो लेभलमा अझै ट्राई गर्दै हुनुहुन्छ। भनेको मतलब अनि उहाँको कोठा जहिले पनि चुकुल लाग्ने र उहाँले कसरी पढ्नु भने ग्रुप बनाउनु भयो, आफ्नो ग्रुप। अब धेरै ग्रुपमा चाहिँ ट्याङ ट्याङ टङ टङ बज्छ मेसेन्जरमा, 4-5 जनाको गर्नु, त्यो विषयवस्तुसँग छलफल गर्ने, आज कुन विषयवस्तुमा छलफल गर्ने, त्यो रिटर्नमा प्र्याक्टिस गर्नुहोस्, छलफलमा त्यही कुरा राख्नुहोस्, पढ्नुहोस् त्यही किताब, अनि तपाईँको नेटमा त्यही हेर्नुहोस् खोजेर त्यो विषयमा कुन कुन चाहिँ विद्वानहरूले के के सम्बन्धी लेख्नु भएको छ त्यो जानकारी लिने हो। यही यति नै लेख्नुपर्छ भनेर पनि तपाईँले सान्दर्भिक कुरा कति लेख्न सक्नुहुन्छ, कति त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ त्यो अनुसार दिने हो। अब धेरै पाना लेखेर एउटै विषयमा पनि होइन। अर्को कुरा सरहरूले भन्नुभयो होला टाइम म्यानेजमेन्ट, कुन कुन प्रश्नलाई कति समय दिने, त्यो टाइम म्यानेजमेन्ट तपाईँहरूले सिक्नुभयो होला होइन, त्यो मोडल हेरेर सिक्नु भएको छ कि छैन, टाउकै हल्लाउनु न त। टाइम म्यानेजमेन्ट है, सबै कुरा आउँछ तर एउटा आएको चाहिँ धेरै लेखौँ न, अरू चाहिँ छुट्यो भने त्यो पनि पास हुँदैन होइन। त्यो कुरा तपाईँले सिक्नुभयो होला। टिपिकल विषयको सुरुवात अनि त्यस पछाडि अहिले भइराखेको त्यसमा भइराखेको व्यवस्था र तपाईँको निष्कर्ष, तिनवटा प्याराग्राफमा त्यसरी पढ्नुभयो, त्यसरी प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि अघि सिर्जना म्याडमले भने जस्तो तपाईँहरूको हँसिलो अनुहार मैले त यही ठाउँबाट चाहिँ सिकेको थिएँ। प्र्याक्टिस गर्ने, पास भएँ नमस्कार भनिन्छ, लु सर नमस्कार, म्याम नमस्कार गर्ने मौका मिल्ला। नभएदेखि तपाईँले त्याग गर्नु भएन, यो एउटै मात्रै टिप्स हो, त्याग गर्नु भएन। फेसबुक, ट्विटर, अहिले यो के भन्छ नि टिकटक, बाटो बाटोमा चाहिँ गाडीले हर्न बजाउँदैछ, यसरी नाचिरहन्छ नि, त्यो समस्या। पार्कमा घुम्ने, अहिले चाहिँ नाइट क्लब अथवा चाहिँ रमाइलो होइन, उसमा होटलहरूमा गएर मिठो मिठो तपाईँको खान थाल्नुभयो भने तपाईँलाई तपाईँको खानपिनले, तपाईँको वातावरणले, तपाईँको बानीले तपाईँलाई योभन्दा टाढा टाढा पुर्याउँछ। त्यसकारण लोकसेवा आफै पनि टाढा हुँदै जान्छ, तपाईँले त्याग्नै पर्ने। तिन चारवटा एउटा अँगाल्नुभयो भने अरू त सबै त्याग्नै पर्ने। यो सर्व मैले जानेको र तपाईँहरूले भन्नुपर्ने। पढ्नु त तपाईँहरूले नै पढिहाल्नुहुन्छ, मभन्दा धेरै पढिहाल्नुहुन्छ, किन दिमागमा पनि छ। त्यसले गर्दाखेरि टिप्स मैले यति दिएँ र तपाईँहरूलाई अबको आउने दिनहरूमा अब त आज त सामान्यतया तरिका मात्रै 40 दिनसम्म के के पढ्ने कसरी पढ्ने भनेर सिकाउनुभयो, त्यही सिकेअनुसार तपाईँहरूले अब रिफरेन्सहरू पनि लिनुहोला, तपाईँले त्यही राखिरहनु होला, त्यही अनुसार तयारी गर्नुहोला। अनि लोकसेवा कहिले खुल्छ भनेर, अब लोकसेवा खुल्छ र म पढ्ने होइन, लोकसेवा 2 वर्ष पछाडि यो पदको खुल्छ, यतिजना पद छ म लड्छु भन्ने होइन। लोकसेवा सुरु गर्ने, पद खुलोस् कि नखुलोस्, तपाईँले पढ्ने बानी गर्नु पर्यो। बानी त बसाउनै पर्छ। बानी छोड्नुभयो, अरू बानीतिर लाग्नुभयो, लोकसेवा तपाईँभन्दा टाढा भएको छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँहरूलाई अग्रिम शुभकामना। यति कतिजना पार्टिसिपेट हुनुहुन्छ हजुर? 60जना। 60जनामा तपाईँहरूले 6जना मात्रैले पनि लोकसेवा पास गर्नुभयो भने यसको ठुलो उपलब्धि हुन्छ। च्यालेन्जका साथ भन्दैछु म तपाईँहरूलाई 60जनाको 60जना पास हुनुहुन्छ भन्ने होइन, तर म 6जनामा पढ्छु भनेर पढ्नुभयो भने सायद तपाईँ 12जना हुनुहुन्छ या 18जना हुनुहुन्छ, तर 6जनाको दरबन्दी आउँछ भनेर सम्झेर पढ्नुभयो भने 60जनामा 6जना त पुग्दैन एभरेजमा लोकसेवाको पद, एकजना दुईजना पर्छ। तपाईँको 20जना खुल्यो भने कतिजना हुन्छ लोकसेवाको फारम थाहा छ? 20,000, 80,000 हुन्छ। डाटा हेर्नु भएको छ? जागिर सबैलाई चाहिएको छ नि। 60,000, 20,000, 40,000को ठाउँमा 20जनाले पास हुनुपर्छ। कति कम्पिटिसन होला तपाईँहरू सम्झिनै पर्छ। त्यो तरिकाले चाहिँ पढ्नु पर्यो, म त्यसभित्र पढ्छु भनेर पढ्नु पर्यो र त्याग्नु चाहिँ पर्छ खानपिनमा र तपाईँहरूको बानीमा चाहिँ सुधार गर्नु भने पक्कै पनि तपाईँहरू 60को 60 पास हुनुहुन्छ। यति भन्दै यो शुभकामना तपाईँहरूलाई दिँदै उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हस्।
भएको छ र यो सञ्चालन भएको कार्यक्रमको समापन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, सामाजिक विकास महाशाखाका साथीहरू र यो 40 दिने लोकसेवा तयारी कक्षा सञ्चालनमा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने प्रशिक्षकज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा सहभागी सम्पूर्णमा धरान उपमहानगरपालिकाको तर्फबाट स्वागत एवं नमस्कार अभिवादन टक्राउन चाहन्छु। मलाई असाध्यै खुसी लागेको छ। यो लोकसेवा तयारी कक्षाले वास्तवमा एउटा उत्साह र एउटा ऊर्जा मिलेको छ। यही अनुहारहरू अबको अर्को सालतिर नेपाल सरकारका शाखा अधिकृत, नासु विभिन्न समूहमा नाम निकालेर चाहिँ नि सरकारको चाहिँ नि एउटा आधिकारिक निकायको नेतृत्व गर्दै हुनुहुनेछ भन्ने विश्वास एवं कामनासहितको विश्वास पनि व्यक्त गर्दछु। किनभने संविधानले जे परिकल्पना गरेको छ त्यो परिकल्पना गरेको नयाँ व्यवस्थाको कार्यान्वयनकर्ता नयाँ पुस्ता नै हुनेछन्। तपाईँ नयाँ पुस्ताहरू लोकसेवाको यो तयारी कक्षामा तपाईँ सरिक भएर अब लोकसेवा भिडेर त्यो कार्यभार पुरा गर्नको निम्ति तपाईँहरू उत्सुक तत्पर भएको मैले अनुभूति गरेँ। अझ महिला सहभागिता चाहिँ अलिक बढ्नेछ भन्ने पूर्ण विश्वास छ। यही तरिकाले नेपालमा लोकसेवाप्रति चासो व्यक्त गर्ने, लोकसेवा दिने, लोकसेवा भिड्ने, लोकसेवाको चाहिँ यही ढङ्गले तयारी गर्ने भने नेपालमा अब महिलालाई 33% भनेर संविधानमा लेख्नुपर्ने होइन, पुरुषलाई 33% भनेर लेखिदिने अवस्था हो। त्यसैले गर्दाखेरि यो उत्साह र यो उत्सुकतालाई अझ जोडेर जानुहोस्। परिणाममा पनि यसरी अनुहारहरू सहभागी भएको देख्न पाऊँ, म उपप्रमुख हैसियतबाट यो कामना गर्छु र नगरपालिकाको तर्फबाट यो कामना गरौँ। र अब विशेष गरेर तपाईँहरूले आजसम्म 40 दिनसम्म आउँदाखेरि पक्कै पनि आफूलाई कुन उचाइमा राख्नुभएको थियो, अब म कुन उचाइमा छु भन्ने पनि बुझ्नुभयो।
देश समाज कसरी चलेको छ, देश समाज कसरी अगाडि बढेको छ र कसरी यो स्थितिसम्म आएर अब कसरी जान सक्छ भन्ने कुराको एउटा भिजन, एउटा दृष्टिकोण, एउटा धारणा बनाइसक्नु भएको छ तपाईँहरूले। भलै तपाईँले पढेर जागिर खाने प्रश्न वा शाखा अधिकृत वा चाहिँ सरकारको कर्मचारी हुने प्रश्न मात्र होइन, तपाईँले समाजलाई बुझ्ने प्रश्न पनि अब क्लियर भयो। देश कसरी चल्दो रहेछ, प्रशासन संयन्त्र कसरी चल्दो रहेछ र प्रशासन संयन्त्रको भूमिका के के रहेछ र के के कुरा ज्ञान राख्नु पर्दो रहेछ। त्यतिकै चाहिँ कुर्सीमा घुम्ने कुर्सीमा बसेर कलम टुइक्क टुइक्क घुमाएर गाली खाएको मात्रै देख्दाखेरि त्यसै गर्न मन लाग्ने, तर त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि के के कुरा जान्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ र त्यहाँ कसरी पुगिँदो रहेछ भन्ने कुराको बाटो पाटो तपाईँले बुझ्नु भएको छ। त्यसका लागि तपाईँलाई बधाई छ। र अर्को कुरो, अब अघि पनि मैले भने, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरेको छ। हामीले यो नयाँ व्यवस्था भनेका छौँ। अब यसो भन्दै गर्दाखेरि हाम्रा चाहिँ यहाँनिर पहिले लोकसेवा हेर्नुभएका कर्मचारी साथीहरू 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, अब रिटायर हुने उमेर समूहका पनि कर्मचारी साथीहरू हुनुहुन्छ। त्यो ज्ञान सिप र त्यो अनुभवलाई जोड्दै जोड्दै यो परिवर्तित व्यवस्था, परिवर्तित चाहिँ युगको चाहिँ नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था वा त्यो संविधान र त्यो कानुन कार्यान्वयन गर्ने चरणसम्म आउँदाखेरि उहाँका के अनुभवहरू छन्, त्यो अनुभवलाई जोड्दै उहाँहरू आउनुभएको छ। तर अब यो नयाँ व्यवस्था, नयाँ कानुन, नयाँ युगको कार्यान्वयनकर्ता र नेतृत्वकर्ता खास अब युवा नै हुने भएकोले अब तपाईँहरूको खाँचो अब छ। त्यसैले गर्दा तपाईँहरू आउनुहोस्, बढ्नुहोस्, अगाडि चढ्नुहोस्। त्यतिकै हल्का ढङ्गले हुँदैन, फेरि हेर्नुहोस्, धेरै मिहिनेत गर्नुपर्छ है, धेरै मिहिनेत गर्नुपर्छ। लोकसेवा भिड्न पनि धेरै मिहिनेत गर्नुपर्छ, राजनीतिक नेतृत्व गर्न पनि धेरै मिहिनेत गर्नुपर्छ। चिट्ठा चाहिँ बेला बेला लाग्ने हो, सधैँ लाग्दैन। एउटा चाहिँ नि तपाईँ चाहिँ नि सबै चाहिँ नि त्यसको एउटा चाहिँ नि प्रोसेस हुन्छ। राजनीति गर्दा पनि चाहिँ नि तपाईँ स्कुलको चाहिँ इकाइ कमिटीदेखि चाहिँ नि राजनीति गर्दै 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 तपाईँ कलेजमा पुग्दा गर्दा, तपाईँ इकाइ कमिटीदेखि चाहिँ नि केन्द्रीय समितिमा पुग्दा, तपाईँ साधारण समर्थकदेखि लिएर चाहिँ नि पार्टीको उपल्लो तहको नेता पुग्दा थुप्रै आरोह र अवरोहहरू पार गर्दै जानुपर्छ र त्यो ढङ्गले नेतृत्व त्यहाँ निर्माण हुन्छ, खडा हुन्छ। जादुको मन्त्रमा, छु मन्त्रमा, अहिले भनिदिएको भरमा, अहिले एकजना ताली पिटेको भरमा कोही नेता हुँदा पनि हुँदैन, हुन पनि सक्दैन। त्यो चाहिँ भ्रम हो। एउटा दुईवटा नै होला, एउटा नहुन सक्दैन, तर होला। तर त्यो भ्रम त त्यो नेतृत्व त्यसरी उत्पादन हुन्छ। अब कर्मचारी ब्युरोक्रेट पनि कसरी हुन्छ? यसरी हुन्छ। तपाईँले जसरी पढिराख्नु भएको छ, कति कष्ट गर्नुपर्छ होला। अहिले तपाईँले तयारी गर्दै गर्दा भन्नुभयो नि, एक मार्क्स थप्नलाई एक मार्क्स बिगाऱ्यो भने एक मार्क्स घटेर 0 मार्क्स पनि हुन्छ। हेर्नुहोस्, 2 मार्क्स होइन, होइन हो कि भन्नु त? तपाईँले कन्फर्म भएर मात्रै उत्तर दिनुपर्छ। तपाईँलाई कन्फ्युज भए भइगयो, नभए बिग्रे पनि बिग्रोस् भनेर दिनुभयो भने त्यो जति भयो त्यति घट्छ, हो कि भन्नु न? भनेपछि तपाईँ त्यो तयारी गर्दाको कष्ट र त्यो तयारी गर्दाको त्यो कष्ट होइन, तपाईँलाई त्यो कष्ट दिएको होइन राज्यले। त्यो राज्यले त्यो किन त्यसो गरेको भन्दाखेरि देश बुझोस्, समाज बुझोस्, समाजको हिस्ट्री बुझोस्, कानुन बुझोस् भनेर त्यो क्वेसनहरू राखिदिएको होला, होइन? भूगोलको बारेमा जानकारी हुनु पर्यो, कानुनको बारेमा जानकारी हुनु पर्यो, समाजको बारेमा जानकारी हुनु पर्यो, होइन? र समग्र समाजको हिस्ट्रीको बारेमा जानकारी हुनु पर्यो। त्यो सबै जानकारी भइसकेपछि मात्रै तपाईँ पारङ्गत र पोख्त हुनुहुन्छ। लोकसेवामा सोधेका सबै प्रश्नको उत्तर दिन सक्नुहुन्छ तपाईँ शाखा अधिकृत भोलिपल्टबाट। अथवा नपढिकन समाजको बारेमा नबुझिकन लेख्नुभयो भने फेलका फेल। त्यसैले गर्दाखेरि तपाईँहरू पासका पास हुनका निम्ति चाहिँ यो उत्सुकताका साथ यो सहभागिता जनाएर यो चाहिँ हाम्रो नेपाल युथ क्रिएसन प्रालीले आयोजना गरेको, धरान उपमहानगरपालिकाले सहकार्य गरेको, सहयोग गरेको यस चाहिँ नि लोकसेवा तयारी कक्षामा तपाईँहरू 40 दिनसम्म सरिक हुनुभयो। अब यो तयारी आयोजना गर्नुहुने हाम्रो चाहिँ नि युथ क्रिएसनका साथीहरूलाई पनि धन्यवाद छ। अब हामी पनि तपाईँहरूको चाहिँ नि यो लोकसेवाप्रतिको उत्सुकतामा तपाईँहरूसँग सँगै हुन पायौँ धरान उपमहानगरपालिका। यसमा तपाईँहरूसँग रहन हामीलाई पनि खुसी लागेको छ। र फेरि पनि अब म चाहिँ अन्तिमसम्म बस्नुपर्ने भएको थियो, तर हाम्रो धरान इटहरी उपमहानगरपालिकाको उपप्रमुखज्यूको ससुराबा खस्नु भएको छ। उहाँको समवेदना दिनका निम्ति 12वटा पालिकाको उपप्रमुखहरू यहाँ भेला भएर चाहिँ संवेदना दिने कार्यक्रम भएको कारण यहाँ संवेदना यहीँ बोकिरहेको छौँ। बोकेर जानुपर्ने भएको कारणले अन्तिम समयसम्म बस्न पाइएन। अब नगर प्रमुखज्यू, हाम्रो नगर प्रमुखज्यू आउनुहुनेछ भने पूर्ण विश्वास र भरोसा छ, आउनुहुनेछ, आशा गरौँ। नआएमा पनि हाम्रा चाहिँ कार्यपालिका सदस्यज्यूहरू यहाँ चाहिँ हाम्रो नगर कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, नगरसभाको सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो चाहिँ सामाजिक विकास महाशाखाका प्रमुखज्यू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई चाहिँ प्रमाणपत्रहरू हस्तान्तरण गर्नुहुनेछ। अरू थप केही कुराहरू तपाईँहरूसँग अन्तरङ्ग गर्नुहुन्छ। वाक्क नमान्नुहोस् है, कर्मचारी भन्दा वाक्क हुन पाइँदैन। अब यहाँबाट थाहा हुन्छ तपाईँ कर्मचारी हुने लाइनमा हुनुहुन्छ कि कुन लाइनमा हुनुहुन्छ। तपाईँ अनुशासित भएर चुप लागेर ढक्क जे हो त्यो सुन्ने बुझ्ने, अब तपाईँको धैर्यता अनुशासन पनि सुरु हो क्या। अब तपाईँ लोकसेवाकै तयारी गरेको भने होइन, अब यसो चाहिँ नि भन्यो भने जे गर्दा हुन्छ यार म। त्यसले गर्दाखेरि म यही आग्रह अनुरोध गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना। बाँकी यी अनुहारहरू यो देशका चाहिँ नि कर्मठ देश निर्माण गर्ने कर्मचारीको नेतृत्वमा पुगेको देख्न पाऊँ भन्दै मेरो भनाइ अन्त्य गर्छु।
धेरै धेरै यो कार्यक्रमलाई चाहिँ किन हाम्रो योजनामा हालियो भनेर चाहिँ यस विषयलाई प्रकाश पारिदिनु हुनका लागि चाहिँ धरान उपमहानगरपालिका कार्यपालिका सदस्य श्री सावित्रा परियारज्यूलाई अबको मञ्च हस्तान्तरण गर्न चाहन्छु।
अहिले यसो गरौँ है, सहभागीको
हामीले यो 40 दिने लामो यो लोकसेवा तयारी कक्षा आयोजना गर्दै गर्दाखेरि यहाँहरूको अनुभव, यहाँहरूको सिकाइ, यहाँहरूको बुझाइ र यहाँहरूको भोगाइलाई चाहिँ कस्तो छ भनेर चाहिँ हामी यो मासमा चाहिँ सेयर गर्न चाहिरहेका छौँ। तसर्थ आफ्ना अनुभवहरूलाई, आफ्ना भोगाइहरूलाई र आफ्ना सिकाइहरूलाई चाहिँ यहाँनिर आएर प्रस्तुत गरिदिनु हुनका लागि चाहिँ लोकसेवा तयारी कक्षाका नियमित विद्यार्थी मैले देखेको र अरू धेरैजना हुनुहुन्छ र मेरो क्लोजमा भएको सङ्गीता बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो मन्तव्य यहाँ आएर व्यक्त गरिदिनु हुनका लागि म
केही त्यस्तो फिडब्याक छ भने फिडब्याक सहित है।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दादालाई। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, साथै 20वटै वडाबाट प्रतिनिधित्व गरेर आउनुभएका जनप्रतिनिधिज्यूहरू, वडा सदस्यज्यूहरू, साथै नेपाल सरकारका सम्पूर्ण मातहतमा रहेर आफ्नो देशको लागि अब निस्वार्थ रूपमा सेवा गरिरहनुभएका सम्पूर्ण मातहतका कर्मचारीज्यूहरू, साथै आफ्नो लक्ष्य तथा भविष्य लोकसेवामा देखेर आफ्नो लक्ष्यलाई पुरा गर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण लोकसेवा तयारी क्लासका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यहाँहरू धरान मोडल सरी हाम्रो धरान नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट हामीले यति राम्रो अपर्च्युनिटी पाएका छौँ कि हामीले धेरै पैसा तिरेर अरूतिर पढ्ने सोच बनाएका थियौँ होला, कसैले कसैले के बनाएको थियो होला। साथै हामी पढ्न त इच्छुक नै थियौँ, यति साथीहरू हामीले पैसा तिरेर पढ्न सोच बनाएका साथीहरूले पनि यहाँहरूले सुनौलो अवसर प्रदान गरेर हामीलाई निःशुल्क रूपमा पढ्ने व्यवस्था गरिदिनु भयो र विशेष गरी युथ क्रिएसन नेपाललाई पनि धन्यवाद दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरहरूलाई पनि, हामीलाई प्रशिक्षक गराउने सरहरूलाई पनि, तिनैजना सरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो गरी प्रशिक्षक गराउनु भएको छ। उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई हामी सिकाउन आएका हौँ र उहाँहरूले जसरी पनि सिक्नै पर्छ भन्ने हेतुले उहाँहरूले हामीलाई शिक्षा प्रदान गर्नुभएको छ। र मलाई लाग्छ सम्पूर्ण साथीहरूले सरहरूले दिनुभएको शिक्षा तथा ज्ञान अवश्य पनि धारणा गर्नेछौँ र गर्दै आएका छौँ। अबको दिनमा पनि हामी पछि नेपाल सरकारको सम्मानित जागिरमा हामी आबद्ध हुनेछौँ र सबैजना आफआफ्नो तर्फबाट लागेर धेरै मेहनत गरेर हाम्रो देशलाई अघि बढाउनेछौँ। नेपालमै केही हुँदैन भन्ने सोच बोक्ने युवाहरूलाई पनि एउटा उदाहरणको रूपमा दिएर हामी बस्नेछौँ भन्ने एउटा मैले अपेक्षा पनि राखेको छु। र आजको दिनबाट म पनि एकदमै नेपाल सरकारको सम्मानित पदको लागि र देशको सेवा निस्वार्थ रूपमा गर्नको लागि एकदम आतुर भएर मेहनत गरेर सङ्घर्ष गरेर लाग्नेछु र यहाँहरूले पनि अवश्य रूपमा मेहनत र सङ्घर्ष गरेर आफ्नो लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि लाग्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र मलाई लाग्छ सबैजनाको लागि यो कार्यक्रम एकदमै प्रभावकारी हुनेछ। एकदमै राम्रो सिकाइले यहाँहरूको बुद्धि तथा नलेजमा पनि केही न केही सुधार आउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र तपाईँहरू गर्दै जाँदाखेरि कुनै ठाउँमा असफल हुनुभयो भने पनि तपाईँहरू अलिकति पनि डगमगाइकन अगाडि बढ्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा हिमाल चढ्ने व्यक्ति एकैचोटिमा माथि चुचुरोमा पुगेर लड्यो भन्दैमा उसले एकैचोटिमा चुचुरोमा पुग्यो भने उसले केही अनुभव हुँदैन र ऊ लड्न पनि सक्छ। तर एउटा हिमाल चढ्ने व्यक्ति पटक पटक ट्राई गर्दै चढ्यो भने उसलाई कसैले पनि लडाउन सक्दैन भन्ने मेरो एउटा धारणा पनि हो। र साथी, मलाई पूर्ण अपेक्षा छ कि सम्पूर्ण साथीहरूले आफ्नो लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि सबै साथीहरूले मेहनत र सङ्घर्ष गर्नु नै हुनेछ र हाम्रो देशमा भएका स्रोत साधनहरूको सदुपयोग गर्नका साथसाथै विदेशिनु भएका दिन प्रतिदिन विदेशिनु हुने एउटा विदेश जाने ट्रेन चलेको छ र त्यो ट्रेनलाई रोक्नका लागि पनि हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ भन्दै र यस धरान नगरपालिकाले सञ्चालन धरान नगरपालिकाको सहयोग र विशेष गरी युथ क्रिएसन नेपालको आयोजनामा सञ्चालन भएको लोकसेवा तयारी क्लास एकदमै प्रभावकारी भयो र मलाई अपेक्षा छ साथीहरूको पनि एकदमै प्रभावकारी विचार तथा प्रभावकारी नलेजहरू प्राप्त भयो भन्ने मैले अपेक्षा गरेको छु। र अन्तिममा सबै पत्रकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू साथै यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न उपस्थित गर्नुहुभएका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो धेरै धेरै धन्यवाद तथा सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि आउने दिनहरू अझ सङ्घर्ष गर्दै जानुहोला, सफलता प्राप्त गर्दै जानुहोला भन्ने शुभकामना दिँदै र यस मञ्चमा सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त।
हामीले लगभग लोकसेवा के हो भनेर नि बुझेको थिएनौँ। अनि यस तयारी कक्षामा आइसकेपछि यसमा जाने पाटोहरू के के हो, लोकसेवामा जाने पाटोहरू के के हो, लोकसेवाले के सहयोग गर्छ, लोकसेवा किन आवश्यक पर्छ, लोकसेवाबाट कुन कुन तरिकाले जागिर खान सकिन्छ भनेर बुझ्यौँ। अनि लोकसेवा तयारी कक्षामा आउनुभन्दा अगाडि हामीले पढाइको लागि यसमा अलिअलि चाहिँ थाहा थियो अनि आफ्नै तरिकाले तयारी गरिरहेको थियौँ। अनि यस तयारी कक्षामा आइसकेपछि चाहिँ कसरी पढ्ने, आइक्यूहरू हुन्छ त्यसमा, अनि सामान्य ज्ञानहरू हुन्छ, त्यस पछाडि सेकेन्ड पेपर, थर्ड पेपरहरू हुन्छ। अनि हो त्यो पेपरहरूमा कसरी सहभागी हुने, कसरी त्यसमा आफ्नो प्रस्तुतिकरण गर्ने, यो कुराहरू निकै मजाले सिक्यौँ। अनि यस पछाडि हामीले धेरै सामान्य ज्ञानहरूका कुरा अनि आइक्यूहरूका कुरा अनि मजाले सिक्ने मौका पायौँ। यस 40 दिनको बसाइमा हामीले धेरै साथीभाइहरू पनि चिन्यौँ अनि शिक्षकहरूसँग उहाँहरूसँग सोधपुछ गर्ने, छलफल गर्ने, उहाँहरूले हामीलाई सिकाउने, हामीले पनि उहाँहरूलाई सोध्ने, यस्तो कुराहरू गरेको छौँ। त्यही भएर हाम्रो बौद्धिकता पनि निकै बढेको छ। यस लोकसेवा तयारी कक्षाले हाम्रो बौद्धिकता बढाउनुको साथसाथै मान्छेहरूसँग छलफल कसरी गर्ने, मान्छेहरूसँग घुलमिल कसरी हुने, प्रशासनको कार्यहरू कसरी हुँदछ, यस्तो कुराहरू हामी सबै थाहा पाएको छौँ। यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि नगर स्तरमा मात्र नभएर वडा वडा स्तरमा गरियो भने सम्पूर्ण लोकसेवा तयारी गर्दै गर्नुहुने मानिसहरूले सुविधा पाउनु नै हुनेछ। साथसाथै जसलाई लोकसेवाको बारेमा केही पनि थाहा छैन, लोकसेवामा इच्छै छैन, यस्तो तयारी कक्षाहरू आयो भने उहाँहरूले पनि सिक्ने मौका पाउनुहुन्छ, बुझ्ने मौका पाउनुहुन्छ भन्ने मलाई आशा छ, भन्ने म स्पष्ट छु।
लाग्छ। यो आजको यो 40 दिने लोकसेवा तयारी कक्षा समापन कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिका 18 नम्बर वडाका निर्वाचित वडा सदस्य आदरणीय दिदी जमुना मोक्तानज्यू, त्यसै गरी धरान उपमहानगरपालिका कार्यपालिका सदस्य तथा सामाजिक विकास संयोजक सिर्जना नेपालज्यू, त्यसै गरी धरान उपमहानगरपालिका कार्यपालिका सदस्य शिक्षा समितिका सदस्य दिनेश गजमेरज्यू, त्यसै गरी निर्वाचित सम्पूर्ण वडाबाट पाल्नुहुने जनप्रतिनिधिज्यूहरू र त्यसै गरी सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सञ्चारकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगरपालिकाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज मलाई हामीले धरान उपमहानगरपालिका र अनि म आफैले अहिलेको अबको आवश्यकता भनेको चाहिँ युवाको आवश्यकता हो, युवा जेनेरेसनको आवश्यकता हो। युवालाई चाहिँ पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा चाहिँ मनसायका साथले चाहिँ हामीले के अरे थोरै भए पनि थोरै बजेटहरू चाहिँ यो शीर्षकमा छलफलको माध्यमबाट धरान उपमहानगरपालिकाको सिङ्गो टिमले चाहिँ छलफलको माध्यमबाट एउटा चाहिँ यो चाहिँ बजेट विनियोजन गरेका थियौँ। 5 लाख रुपियाँ बजेट विनियोजन गरिरहँदाखेरि दलित यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको समितिहरू छन् र त्यो समितिभित्रको पनि दलित के अरे तपाईँको चाहिँ लक्ष्य जम्मा टोटल बजेटको चाहिँ तपाईँको टोटल बजेटको 15% बालबालिका, 15%, 10% महिला र अनि तपाईँको चाहिँ अन्य के अरे 10% चाहिँ अन्य लक्षित तर्फबाट एउटा विनियोजन गर्ने क्रममा हामीले चाहिँ अन्य लक्षित अन्तर्गतको पनि दलित शीर्षकमा चाहिँ 5 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गरेका थियौँ। अनि शाखा महाशाखा र अनि कार्यपालिका चाहिँ मेयर उपमेयरज्यू सबैजनाले छलफल गरेर अथवा त्यसमा पनि फेरि विशेष हामीले शाखा मार्फतबाट चाहिँ तपाईँको निर्वाचित सम्पूर्ण जनप्रतिनिधि साथीहरू सबैजना बसेर यो 5 लाखभित्रको चाहिँ यो शीर्षकमा कस्तो खालको कार्यक्रम गर्दाखेरि हुन्छ भनेर छलफल गर्दाखेरि ल एकचोटि चाहिँ विशेष रूपमा चाहिँ युवा जेनेरेसनहरूलाई अबको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर अनि हामीले चाहिँ त्यो थोरै बजेट अन्तर्गतको पनि अझै थोरै बजेट चाहिँ केही अझै बजेट यो शीर्षकमा राखेको थियौँ। र अनि धरान उपमहानगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यो जुन सहयोगी साथ हामीसँग चाहिँ धरान उपमहानगरपालिकासँग चाहिँ यो देश नेपाल भन्ने संस्थाले जुन हामीलाई एउटा यो कार्यक्रम सम्पन्न गर्नका लागि ठुलो सहयोग गर्नुभएको छ, यसको लागि संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। र अनि अहिले जुन अहिले यो सहभागिता भाइ दुईजना भाइ र बहिनीले सबैजना सहभागीको चाहिँ प्रतिनिधित्व गरेर जसरी एउटा चाहिँ प्रतिनिधित्व गरेर कुराहरू राखिदिनु भएको छ, एकदम खुसी लाग्यो होइन। स्पष्ट अहिलेसम्मको मेरो यो सङ्घ संस्था राजनीतिक अनि समाजसेवाको दौडानमा हजुरहरू जतिको हुँदाखेरि त हामी माइक समात्न पनि जान्दैनथ्यौँ, पढ्न चाहिँ हामीले पनि पढ्यौँ होइन, पढ्थ्यौँ, तर पनि तपाईँको कलेजै पढ्दाखेरि पनि माइक समात्दाखेरि पनि हामी थरथर काम्थ्यौँ क्या। आज यति धेरै खुसी लाग्यो, भाइ बहिनीले कस्तो मजाले चाहिँ सबै कुराहरूलाई जोडेर निर्धक्क भएर अनि अबको आवश्यकता हामीलाई चाहिँ नगरपालिकाले यस्तो सहयोग गरिदिनु भएदेखि अझ राम्रो हुने थियो भनेर जुन एउटा तपाईँहरूको भावना पोख्नु भएको छ, त्यसको लागि हाम्रो सिङ्गो नगरपालिकाको टिमको ध्यान आकर्षण भएको छ। आगामी दिनमा अझै म त फेरि के पनि भन्छु भने अब आउने दिनहरूमा भाइ बहिनीहरूको पनि यहाँ चाहिँ नगरपालिकामा चाहिँ तपाईँको चाहिँ बाल सञ्जाल छ, नगरस्तरीय बाल सञ्जाल छ, वार्ड वार्डमा पनि बाल सञ्जाल छ, त्यसलाई हजुरहरूले चाहिँ ह्यान्डल गर्दै गर्दै त्यो मार्फतबाट पनि कार्यक्रमहरू आउनुपर्छ भन्ने हाम्रो धारणा छ होइन। हजुरहरूको पनि सम्पूर्ण युवा जेनेरेसनहरूको चाहिँ के अरे आवश्यकता भावना यो शुद्धको आवश्यकता अनुसारको कार्यक्रम धरान उपमहानगरपालिकाले यस्तो कार्यक्रम चाहिँ युवाको क्षेत्रमा चाहिँ अहिलेको आवश्यकता बुझे आवश्यकता अनुसारको चाहिँ युवाहरूले यो खालको चाहिँ युवाको क्षेत्रमा यो खालको कार्यक्रम राखिदिनु भएदेखि हुन्थ्यो भनेर हजुरहरूको पनि सल्लाह सुझावको अपेक्षा धरान उपमहानगरपालिकाको के अरे तर्फबाट मैले अपेक्षा हजुरहरूको सल्लाह सुझाव आओस् भन्ने अपेक्षा राखेको छु। र अघि जुन भाइले अहिले भर्खरै चाहिँ सहभागीको तर्फबाट भाइ र बहिनीले बोल्दा भाइले जुन अभिषेक भाइले भन्नुभएको छ जुन यो चाहिँ एकदम राइट कुरा गर्नुभएको छ, तपाईँको चाहिँ यो चाहिँ नगर स्तरीय मात्रै होइन, नगर स्तरीय मात्रै होइन, वार्ड वार्डमा पनि यो जुन कार्यक्रम जानुपर्छ त तपाईँहरूले त यो आवश्यकता ठान्नुभयो नि हो, त्यो अभियान हामीले वार्डमा पनि अधिकांश कतिपय वार्डमा चाहिँ हामीले सकेसम्म चाहिँ वार्डले पनि यो कार्यक्रम चाहिँ वार्डका भाइ बहिनीहरूलाई वार्डले पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र अनि छुटेको वार्ड अहिलेसम्म अब जति छुटेको वार्डहरू छ त्यो पनि हामी जनप्रतिनिधिहरू चाहिँ सबैजना सहकार्य गरेर वार्डमा पनि यो खालको कार्यक्रम लाने गरेको चाहिँ अबको चाहिँ कार्यक्रमको हामी तय गर्छौँ भन्दै मेरो अनि र भाइ बहिनीहरूको चाहिँ यो जुन आज चाहिँ तपाईँहरू चाहिँ लोकसेवाले 40 दिनको क्लास लिनुभएको छ, साँच्चै पक्कै पनि भोलिको दिनमा यहाँहरू देशको सेवक एकदम के अरे सेवक बनेर कर्मचारी बनेर देशको सेवा गर्नुहुनेछ र यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथि हामी माझमा पर्खाइमा छौँ। विशेष अतिथि आइवरी गइसक्नुभयो, विशेष अतिथि उपमेयरज्यू। त्यसै गरी हामीसँग अहिले भर्खर आइपुग्नु भएको छ प्रमुख प्रशासकीयज्यू, अतिथिज्यू र कार्यपालिका मित्रहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित रहनुभएका, हलमा सहभागी रहनुभएका सम्पूर्ण भाइ बहिनी तथा पत्रकार मित्रज्यूहरूलाई म सिर्जना नेपालको तर्फबाट सामाजिक विकास समिति संयोजकको तर्फबाट नमस्कार टक्राउँदछु। यो कार्यक्रमको पर्खाइ धेरै लामो भएको छ। 1 बजे भनेको अहिले लगभग लगभग 4 बज्न आँटेको छ। यसलाई भाषणको रूपमा भन्दा पनि छोट्याउने तर्फले म सरसरी केही कुरा राख्दछु। धेरै वक्ताहरूले अघि राखिसक्नुभयो, त्यो दोहोऱ्याउँदा तितो हुन्छ। त्यो दोहोऱ्याउनुभन्दा वास्तविक यो हामीले कसरी गऱ्यौँ भन्दाखेरि अघिल्लो वर्ष धरान 15 को लक्षित वर्गकै पैसाबाट लोकसेवा कक्षा तयारी गऱ्यौँ। त्यो तयारीमा जुन सहभागीहरूको हामीलाई एउटा सुझाव आयो, त्यो सुझाव आइसकेपछि हाम्रो यहाँ दुईटा समूह हामीले क्रिएसन गरेका छौँ। एउटा चाहिँ के छ भने दलित क्षेत्रको दलित जनप्रतिनिधि को को हुनुहुन्छ उहाँहरूको एउटा समिति जस्तो यहाँ बैठक बस्नुहुन्छ, उहाँहरूले उहाँहरूकै बजेट उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यो चाहिँ सामाजिक शाखा अन्तर्गत पर्दछ। त्यस बजेट अनुसार थोरै रकम 1,20,000 समथिङ, पहिले 1,50,000 छुट्याएको थियौँ, कारणवश फेरि नपुगेको कारणले 1,20,000 रकम लोकसेवा कक्षा तयारीको लागि छुट्याएको बजेट। यहाँ दलित तथा गैर दलित सबैलाई सहभागी गर्नुभएको छ। त्यो प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले दलितको मात्रै कार्यक्रम हो, दलितको मात्रै गर्छौँ भनेको थियो भने त्यो समावेशी कक्षा अहिले देख्न पाइँदैन थियो। बजेट सबैको लागि समान हो भन्ने एउटा सुझाव पनि दिनुभएको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको उद्घाटन समारोहमा म यहाँ थिइनँ। उद्घाटन समारोह सबै मैले सूचना लिइराखेको थिएँ। जसले यहाँ तपाईँहरूलाई जोड्ने काम गर्नुभयो युथ क्रिएसन प्रणालीले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ प्राविधिकसँग र तपाईँहरूसँग जोड्ने पुलको माध्यम गर्नुभएको छ। धरान नगरपालिकाको बजेट नगरपालिका अन्तर्गत खर्च गरिराख्दा कहिलेकाहीँ सङ्घ संस्थासँग जोडिएर गरेका हुन्छौँ, कहिलेकाहीँ सङ्घ संस्था ओझेलमा पर्छ, कहिलेकाहीँ नगरपालिका ओझेलमा पर्छ। तर त्यो होइन, सङ्घ संस्था पनि नगरपालिकाकै हो, नगरपालिकाको सङ्घ संस्थाको पनि नगरपालिका हो। यो सहकार्यमा काम गर्नुपर्छ, सहकार्य अनुसारले काम भएको छ। त्यसप्रति पनि जसले सहकार्य गर्नुभएको छ युथ क्रिएसनलाई, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यत्रो सहभागी गराएर 40 दिनलाई प्रशिक्षण दिनुहुने प्रशिक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रशिक्षकज्यूहरूले यत्रो विद्यार्थीलाई एउटा हलमा राखेर लोकसेवा कक्षा तयारी गराउनु भनेको सरतरो काम छैन, धेरै नै परिश्रम चाहिन्छ। त्यो परिश्रमको बावजुद पनि उहाँहरूले मैले अनुगमन गर्नुभएको छ, भुवन म्यामले घरिघरि सोध्थे, राम्रो भएको छ भन्नुभएको थियो। म चाहिँ आउन पाइनँ, कारणवश म उताबाट आउने बित्तिकै नगरसभाको तयारी विभिन्न काम थियो, बजेट सक्ने र बजेट बनाउने दुइटै धमाधमले भएको कारणले तपाईँहरूसँग आउन पाएको थिइनँ। त्यसमा म तपाईँहरूप्रति क्षमा पनि माग्दछु। र आगामी दिनमा बजेट बनाइराख्दाखेरि र बनाउने क्रममा नेतृत्वसँग सहकार्य गरेर र तपाईँहरूसँग सहकार्य गरेर बनाएको बजेट जस्तो पारदर्शिता अहिले देखिएको छ, त्यो पारदर्शिता बनाउने हामी कोसिस गर्छौँ। हामीले कोसिस गर्ने हो, नेतृत्वले, हामी माथिको नेतृत्वले पनि त्यसलाई अँगाल्नुहुन्छ भन्ने हामी आशामा छौँ। र हजुरहरूले सिकेका कुरा र थप तपाईँहरूले अरू गर्नुपर्ने काम कर्तव्य होला, घरमा गएर सिकेका कुरालाई रटान गर्ने होला, लोकसेवा आउँदाखेरि सूचनाहरू प्रकाशन भएपछि हेरेर लोकसेवा तयारी मात्रै गरेर भएन, फर्म भरेर लोकसेवाको जाँच पनि दिनुपर्ने होला, त्यो गर्नुहोला। र यिनै अनुहारहरू यिनै धरान नगरपालिकामा म्याम हामीले त यहीँबाट लोकसेवा पढेर यहाँ जागिर खान आयौँ नि भनेर मुस्कुराउँदाको अनुहार पनि हेर्न पाइयोस्, त्यो तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र अरू कुरा विशेष यसमा अप्रत्यक्ष रूपमा रहनुभएको दिनेशजी हुनुहुन्छ, कार्यपालिका सदस्य। उहाँले तपाईँहरूको लागि प्रत्यक्ष रूपमा अरू देखिनु भने अप्रत्यक्ष रूपमा दिनेशजीले ठुलो भूमिका खेल्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम सफल बनाउन तपाईँ, हामी र प्रत्यक्ष अप्रत्यक्ष सबै नै सहभागी भएको थियो भने आज यो हलमा हुँदैन थियो। र आगामी दिनमा तपाईँहरूको भविष्यप्रति, युवाहरूको प्रति केही बजेट रकम छुट्याउने प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
यस कर्ममा आइसके पछाडिका विभिन्न बाधा र यो कर्ममा कसरी आउन सकिन्छ भन्ने कुरा र चुनौती र अवसरहरूको बारेमा चाहिँ यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ केही शब्दहरू खर्चिनु भयो र सायद यो शब्दहरूले उहाँहरूको आगामी भविष्यको लागि चाहिँ ठुलै माइलस्टोन अथवा एउटा अभिलेखको रूपमा रहनेछ, जसले चाहिँ तपाईँहरूलाई चाहिँ सार्वजनिक सेवामा अथवा प्रशासनिक सेवामा जानको लागि चाहिँ सहयोग गर्नेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। अबको क्रममा हामीसँग धेरै सहभागीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी प्रमाणपत्र बाँड्ने कार्यक्रम पनि राखेका थियौँ। समय एकदमै अभाव छ, त्यस कारणले गर्दा हामी यो तपाईँहरूको प्रमाणपत्र चाहिँ भोलि क्लासमै, भोलि हाम्रो अन्तिम क्लास पनि हो र जहाँ चाहिँ हाम्रो सम्पूर्ण प्रशिक्षकहरूलाई पनि हामीले निम्ता गरेका छौँ। हामी सबै एउटा इन्टरेक्सन क्लास पनि व्यक्तिगत रूपमा हामी भोलि गरौँला, क्लास पनि लिउँला, त्यस पछाडि हामी त्यहीँ बाँड्नेछौँ। र अबको क्रममा चाहिँ यो प्रमाणपत्रलाई हस्तान्तरण गरिदिनु हुनका लागि आजको हाम्रो कार्यक्रमको अतिथि धरान उपमहानगरपालिका प्रमुख प्रशासक अधिकृत सरलाई हस्तान्तरण गरिदिनु हुन र यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि नेपाली उत्प्रेषण प्रणालीका मेरा मित्र रोशन रिजाईलाई आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर र मित्र दुवैजनालाई। अबको हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ र कार्यक्रम अन्त्य हुनुभन्दा अगाडि हामी लामो समयको प्रतीक्षामा छौँ र हजुरहरूको यो प्रतीक्षाले सायद हजुरहरूलाई भोक लागिरहेको आभास पनि दिइरहेको छ। म तयारी कक्षाका संयोजकलाई धन्यवाद बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रममा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, साथै हाम्रा जनप्रतिनिधिज्यूहरू र यस लोकसेवा आयोग तयारी कक्षामा सम्मिलित हुनुभएका सम्पूर्ण नानी बाबुहरू